नमस्ते साथीहरू, आज म पुनः धेरै दिनपछि हजुरहरू समक्ष एउटा लेसन प्लान कक्षा 9 को विज्ञान तथा प्रविधि अन्तर्गत रहेर कम्प्लिट लेसन प्लान हजुरहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। 160 पिरियडमा यो लेसन प्लान सिद्धिएको छ। विलम्ब नगरिकन यसका बारेमा सानो जानकारी दिन गइराखेको छु। पुरै कम्प्लिट 6 देखि 10 सम्मको लेसन प्लान बनाउँदा यो एआईले धेरै कुराहरू मिस गर्न सक्ने हुनाले सानो सानो एउटा क्लासको भन्दा पनि प्रत्येक दिनको लेसन प्लान बनाउँदा झन् राम्रो यसले आउटपुट दिने हुँदा मैले आज कक्षा 9 को मात्रै लेसन प्लान बनाउने जमर्को गरेको छु। अब यसपछि यो होम ट्याब छ, यसमा 19वटा युनिटहरू छन्। टोटल 54वटा यसको सब टपिकहरू, 160 लेसन प्लान छन्। 45 मिनटको पर पिरियड 45 मिनट हुने गरी यो लेसन प्लान जेनेरेट गरिएको छ। अब यो होम ट्याब भयो, नम्बर यसमा क्लास 9 फिक्स नै भयो, science and technology subject fix छ। यसपछि मानौ म वैज्ञानिक अध्ययनभित्र गएँ, यसको टपिकहरू यो भित्र चारवटा टपिक्सहरू, यो युनिटभित्र चारवटा टपिक्सहरू छन्। यसरी मैले दुई टपिक नम्बर 2 छाने एक पिरियडमा। अब यो 5E lesson plan अन्तर्गत नै यसलाई जेनेरेट गरिएको छ। Modern professional lesson plan unit 1 वैज्ञानिक अध्ययन विज्ञान तथा प्रविधिका उपलब्धि र चुनौतीहरू। यो चाहिँ यहाँनिर अब स्कुलको नाम तपाईँहरू एडिट गर्न सक्नुहुन्छ, सब्जेक्ट टिचरको नाम, सब्जेक्ट फिक्स नै भयो। अनि यहाँ डेट यतातिरबाट डेट इनपुट गर्न सक्नुहुन्छ। अब यसपछि सिकाइ उद्देश्य, लर्निङ अब्जेक्टिभहरू, नो, अन्डरस्ट्यान्डिङ र डु तीनवटा कलममा यसलाई छुट्याएको छ। एक्सपेक्टेड आउटकम्सहरू यो भयो, प्रियर नलेज, की कन्सेप्टहरू, मुख्य अवधारणा, पूर्व ज्ञान, शिक्षण सिकाइ रणनीति। अब यसपछि शिक्षण सामग्रीहरू यहाँनिर छ। अनि 5E अन्तर्गत engage, explore, explain, elaborate, evaluation, संलग्न अन्वेषण, व्याख्या, विस्तार र मूल्याङ्कनका बारेमा 5 मिनटमा एङ्गेज इन्ट्रोडक्सन गर्ने, 5 देखि 25मा एक्सप्लोर गर्ने, 25 देखि 35मा इलाबोरेट प्र्याक्टिस गराउने, 35 देखि 45मा इभालुएट र क्लोजर। यो सिकाइ उपलब्धि, लर्निङ एक्टिभिटीहरू, एङ्गेजमा के गर्ने, एक्सप्लोरमा के गर्ने, एक्सप्लेनमा के गर्ने, इलाबोरेटमा के गर्ने, इभालुएटमा के गर्ने भन्ने कुरा यहाँ दिइएको छ। विद्यार्थी सहभागितामा individual work, group discussion, presentation छ। अनि मूल्याङ्कनमा मौखिक प्रश्नोत्तर, समूह कार्यको अवलोकन, कक्षा कार्यको परीक्षण गर्ने। अनि यो एक्स्ट्रा यो भित्र पेडागोजीको इन्क्लुसनमा यसरी यसरी डिफ्रेन्सिएटमा, इन्क्लुसिभमा, रियल लाइफ, आइसिटी एआईमा के के प्रयोग गर्ने, गृह कार्यमा के गर्ने, उपचारात्मक सिकाइमा, प्रतिबिम्ब र टिप्पणीमा यहाँ टिचरको लेख्ने अनि टिचरको साइन गरेर यसरी नै प्रत्येक पाठको। अब म अन्य कुनै पाठको जसरी परमाणु संरचना र यसको गर्छौँ, यो भ्यालेन्सी र आयनको 1 2 3 वटा यसको लेसन प्लान रहेछ। पहिलो लेसन प्लानमा यसरी यसरी नै यसमा व्याख्या गरिएको छ। दोस्रो लेसन प्लानमा यसरी यसरी नै छ। अब यसलाई तपाईँ सेभ गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, यसलाई यसका अब्जेक्टिभ हेर्न सक्नुहुन्छ, ओभरभ्यू हेर्न सक्नुहुन्छ, एक्टिभिटी सबै कुराहरू यसमा, असाइनमेन्ट सबै हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुनै लास्ट टपिक कृषि क्षेत्रमा प्रयोग हुने पदार्थहरू, यसमा रासायनिक मल र कीट दुईटा छन्, पोषक तत्त्व र प्राङ्गारिक मल, रासायनिक मल र कीटनाशक विषादीहरू 1 2 3 4 चारवटा।
प्लानहरू रहेछन् यसमा। यसरी नै तपाईहरू आफ्नो कक्षा कोठामा यो प्लानका सहायताले, यो पुरै कम्प्लिट नहुन सक्छ, तपाईहरू एउटा मोडेल, एउटा गाइड यसलाई मानेर यसैको आधारमा आफूलाई परिष्कृत अन्य योभन्दा थप लेसन प्लान बनाएर कक्षा कार्यलाई रोचक रमाइलो बनाउन सक्नुहुनेछ। यो लेसन प्लान तपाईलाई राम्रो लागेमा मेरो वेबसाइट यतातिर छ, www.rpp.com.np मा गएर योलाई मजाले चलाएर र आफूलाई यो मोडेलको रूपमा यो लेसन प्लानलाई प्रयोग गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।